तपाईँलाई त्यस पश्चात कोर्रा हान्यो।
मलाई हान्यो होइन।
अँ
अनि मलाई चाहिँ कस्तो हुन्छ भने बेल्ट खोलिदिन्छ क्या, ट्याक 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 बेल्टहरू होइन, लगाएको बेल्ट खोलिदिन्छ।
अँ
अब उभिएर रिङ्गटा चल्छ क्या त्यतिखेर चाहिँ। यसले अब हानिसकेपछि कस्तो हुन्छ भने चुटाइले होइन, अब त्यहाँ केमिकल लागेको हुन्छ के हुन्छ होइन, जुरुक्क उड्दाखेरि चाहिँ रिङ्गटा चल्दो रहेछ होइन।
अँ अँ ए अँ होइन अँ
पुरै हातकडी पनि तपाईँको सिक्रीमा क्या यसरी बाँधेर लाइनै होइन।
ए ए अँ अँ पछि कतिजनाको टिम लग्यो तपाईँहरूलाई त्यता जाँदा कोर्टमा लाँदाखेरि?
त्यतिखेर लाँदाखेरि लगभग 14-15 जनाको टिम थियौँ होला हामीहरू, बाँधेर लान्छ।
भनेपछि त्यो सिक्रीमा पुरै बाँधेर लान्छ उनीहरूले है। त्यहाँ दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग चाहिँ मलेसियाबाट चाहिँ रोजगारीको सिलसिलामा मलेसिया गएर आउनुभएका चाहिँ एकजना हामीसँग अतिथि आउनुभएको छ। मलेसियामा बस्दाखेरि जेल जीवन भोगेका र जेलमा के कस्तो चाहिँ यातनाहरू दिँदा रहेछन् मलेसियन सरकारले, ती सबै कुराकानी हामी ल्याएर आउनेछौँ। जेलमा बस्दाखेरि कोर्रा खाएका एकजना नेपाली युवाको, साहसी नेपाली युवाको यो कथा तपाईँहरूमा हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम ठ्याक्कै भन्नु दर्शकहरूलाई।
मेरो नाम चाहिँ गङ्गाराम रिमाल हो। म चाहिँ माइनरपालिका 8 मा बस्छु। मलाई गङ्गाराम भन्दा पनि मलाई चाहिँ परिचित चाहिँ मेरो खास नाम चाहिँ गङ्गाराम हो, तर मलाई चाहिँ सबैले मिसी भनेर चिन्ने गर्छन् यहाँनिर गाउँघरमा।
यहाँ गाउँघरमा चाहिँ मिसी जस्तो तपाईँ मलेसियामा जानुभयो, कति साल अगाडि जानुभएको थियो मलेसिया?
हजुर हजुर, मिसी भनेर चाहिँ मलाई चिन्ने गर्छन्। म 2013 मा गएको मलेसिया, अञ्चली ओभरसिजबाट गएको।
ए हजुर हजुर।
त्यहाँबाट जाँदाखेरि मैले धेरै सङ्घर्ष पनि गरेँ। मलाई 1600 बेसिक भनेर 5 स्टार एउटा रेस्टुरेन्टमा चाहिँ मलाई
बेचियो भनौँ न, उसले पठायो।
लान्छु भनेर लगेको ठाउँमा चाहिँ मलाई चाहिँ कस्तो गर्यो भने उनीहरूले यहाँबाट लगेर चाहिँ 15 दिन रुममा राखेर 5 स्टारमा जाने मान्छे म, तर त्यहाँ पुग्दाखेरि चाहिँ 5 स्टार थिएन क्या।
ए अँ
मलाई नापेर खाना खुवाउने बोटुकाले एउटा होइन, बोटुकामा
ए होटलमै काम गर्दा पनि बोटुकामा नापेर भात खुवाउँथ्यो।
होइन कस्तो भने मलाई लगेर एउटा रुममा थुनियो। 15-20 जनाको एउटा ग्रुप थियो हाम्रो।
ए हजुर हजुर हजुर।
त्यो ग्रुपमा चाहिँ बस्दाखेरि बोटुकाले नापेर हामीलाई खाना नास्ताहरू त्यसरी दिन्थ्यो कि। अनि त्यस पछाडि मलाई एउटा ठाउँमा लिएर गयो, चाइनिज रेस्टुरेन्ट रहेछ त्यो, तर त्यो स्टार होटल होइन होइन। अब त्यहाँ लगेर राख्यो अनि मलाई काम लाग्यो त्यहाँनिर होइन, मैले काम गरेँ। अनि मैसँगै गरेको मान्छेले चाहिँ भनौँ न अब कम्पनीमा डाइरेक्ट गएको मान्छेले 2000 2500 थाप्दाखेरि मैले चाहिँ 900 1000 रुपियाँ थाप्थेँ क्या उहाँको पैसा भनौँ न होइन, रिङ्गेट भन्छ होइन उहाँ चाहिँ होइन, रिङ्गेट थाप्थेँ म त्यति। अनि त्यो पछि मलाई धेरै नै गाह्रो भयो, 12 घन्टा खट्नुपर्ने है। अनि 12 घन्टा खटेर अब काम गर्दा गर्दै पनि मलाई धेरै टर्चरहरू दिने क्या त्यहाँनिर।
काम चाहिँ के गर्नु पर्थ्यो त्यो रेस्टुरेन्ट भनेर लगेको ठाउँमा?
मैले रेस्टुरेन्टमा चाहिँ यहाँबाट कुक भनेर गएको होइन, तर मैले कुकको काम पाइनँ। सुरुमा चाहिँ मलाई भाँडै नै माझेँ होइन, भाँडै नै माझेँ।
ए अँ अँ
त्यस पछाडि अब त्यो मसलाहरू पिन्ने होइन, मिसिनमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू थियो क्या, यत्रो मिसिन भनौँ न होइन।
ए हजुर हजुर। अँ अँ अँ
अनि त्यो ढुङ्गा उचाल्न लाउने होइन। त्यस पछाडि मलाई दुःख लाग्यो होइन, दुःख लागिसकेपछि मैले यो काम गर्न सक्दिनँ भने होइन। अनि त्यसपछि मलाई सिफ्ट गरिदियो अर्को ठाउँमा होइन, म काम गर्न सक्दिनँ यहाँनिर, मलाई गाह्रो भयो भनेर म भनेँ नि त। त्यस मलाई त्यो सम्झेर अहिले पनि अफसोस कस्तो लाग्छ भने धेरै के मैले धेरै गरेँ होइन। भाँडा बिहान होइन, अब मभन्दा अग्लो हुन्थ्यो, थाक हुन्थ्यो कि होइन, त्यो चाहिँ मैले माझ्नु पर्थ्यो कि बिहान गएर होइन। अनि माझेर पछि अनि सिकेँ मैले केही कुराहरू त्यहाँनिर पनि अलिकति होइन, अब नलेज पाएँ त्यहाँको, जस्तै अब पकाउने सिस्टमहरू कस्तो हुन्छ त्यो बिस्तारै बिस्तारै थाहा पाएर अनि मलाई सिफ्ट गरिदिएँ अर्को ठाउँमा भनेर मैले भाषा पनि जानिसकेँ त्यहाँनिर 3 महिना मलेसियन भाषा मैले जानिसकेको थिएँ है।
ए मलेसियन भाषा। ओके, एकैछिन है, एक सेकेन्ड है, हामी यहाँ ओकेमै छौँ, ठिक छ, पर्दैन रोक्नु।
हजुर।
कन्टिन्यू। रातो छ कि निलो छ कि छैन?
अनि त्यसपछि मैले के गरेँ भने मलाई सिफ्ट अर्को ठाउँमा मलाई सिफ्ट गरिदिएँ। अब मैले चाहिँ भाषा अलिकति जानिसकेको छु, मलाई उहाँहरूले कमाएको जति नै मलाई कमाउनु पर्यो। अब मैले म किनभने अब अलिकति भनौँ न काममा दक्ष भइसकेँ नि त, अनि त्यही कारणले मलाई सिफ्ट गरिदिनु भनेर मैले सोधेँ कि
के भन्यो सिफ्ट गरिदिएँ भन्दाखेरि के भन्यो उसले?
एजेन्सीमा सोद्धाखेरि उहाँले के भन्नुभयो भने नेपाली नै हुनुहुन्थ्यो है उहाँहरू पनि होइन, त्यहाँनिर एउटा अफिस थियो एउटा उहाँहरूको।
ए अँ अँ ए अँ
अनि उहाँहरूले के कुरा गर्नुभयो भने ठिकै छ, अब सक्दैनौ यति भने म सिफ्ट गरिदिन्छु भनेर भन्नुभयो उहाँहरूले। अनि मलाई जापानिज रेस्टुरेन्टमा उहाँहरूले सिफ्ट गरिदिनु भयो भनौँ न होइन।
अँ
अब जापानिजमा मैले मेरो काम केही थिएन त्यहाँनिर। फेरि कस्तो थियो भने डिसवास सुरुमा गएर म एक महिना डिसवास गरेँ त्यहाँनिर, भाँडा माझ्ने नै फेरि जापानिजमा होइन।
भनेपछि भाँडा माझ्ने काम। ए अँ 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 अँ
अनि एक महिना गरेँ मैले त्यहाँनिर भनेको अब अर्काले खाएको जुठो भाँडाहरू त हो नि होइन, जाने पखाल्ने, त्यसपछि मिसिनमा हाल्ने, अनि त्यहाँदेखि निकाल्ने, ओपन गर्ने, त्यसलाई होइन पुस्ने होइन, अनि राख्ने, त्यो काम गरेँ।
अँ
अनि त्यो पछि राम्रो आएको थियो मेरो अपर्च्युनिटी, उनीहरूले दिएको क्या। अनि उहाँहरूले मलाई सिफ्ट गरिदिनु भयो फेरि त्यही रेस्टुरेन्टमा एउटा होइन, एउटा गोदावरी मिडिया भन्ने थियो होइन। अनि उहाँहरूले चाहिँ सिफ्ट गरेर मलाई welcome, जस्तै welcome र होइन thank you very much भनेर मात्रै लाउनु भयो क्या अगाडि राखेर मलाई
ए गोदावरी मिडिया मार्फत हाम्रो एकैछिन ल यति स्पेस छ नि भाइ है।
मार्फत उहाँहरूले।
हजुर हजुर।
ओके। त्यसपछि त्यो गोदावरी मिडियामा तपाईँलाई त्यति सिकाएपछि के के काम गर्नुभयो?
त्यसपछि मैले गरेको भनेको त्यहाँनिर नुडल्सको आइटमहरू बनाएँ मैले होइन है, नुडल्सहरू बनाउँथेँ। अनि एक महिना मलाई त्यही अब होइन अरिगातो गोजाइमस भन्ने एउटा thank you very much भनेको एउटा त्यो हुन्छ होइन, अब त्यो भनौँ न। अनि त्यहाँदेखि अर्को इराइसे मासे भन्नलाई मात्रै मलाई राख्नुभयो उहाँहरूले होइन,
भनेपछि त्यो चाहिँ गेस्टहरू आउँदाखेरि आफूले बोल्नु भयो।
बोल्ने मात्र अगाडि बसेर होइन, त्यस्तै अगाडि बस्ने। अनि उहाँहरूले दिनुभएको थियो कि एउटा त्यो मेनु हुन्छ है, मेनु हुन्छ, त्यो मेनु बोकेर मैले त्यो काम गरेँ।
मेनु
त्यो काम गरिसकेपछि अब गर्दै जाँदाखेरि मभन्दा पनि अझै राम्रो गर्ने, अझै राम्रो बोल्ने मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ अर्को फाल्तु देशबाट मगाउनु भएको थियो कि फेरि पछाडि मगाउनु भयो होइन।
ए ए भनेपछि अङ्ग्रेजीहरू पनि जान्ने, मलेसियन भाषाहरू पनि जान्ने मान्छे बोलाउनु भयो।
अनि उहाँ सबै जान्ने मान्छेलाई उहाँहरूले बोलाएर कुरा गर्नुभयो उहाँहरूले होइन, राख्नुभयो उसलाई। अनि मलाई चाहिँ त्यहाँबाट फेरि निकालिदिनु भयो क्या त्यो कामबाट होइन।
फेरि त्यस पश्चात
त्यस पश्चात मलाई फेरि उहाँहरूले लग्नुभयो चाइनिज रेस्टुरेन्ट लग्नुभयो होइन। अब त्यो भनेको महिना दिन, 6 महिना, 2 महिना गर्ने होइन, अनि अर्कोमा सिफ्ट गरिदिने। कहाँ उहाँहरूलाई कहाँ पैसा धेरै आउँछ होइन, अन्त म त बेचिएको हो नि त त्यो ठाउँमा त होइन।
ए
जस्तै अब मेरो काम हेरेर उहाँहरूले चाहिँ अब 15% खाने अनि 10% मलाई दिने खालको गर्नुहुन्थ्यो क्या उहाँहरूले चाहिँ होइन।
ए भनेपछि तपाईँलाई ती काम लाएर उनीहरूले 15% खाने, तपाईँलाई चाहिँ 10% चाहिँ मात्रै दिने पैसा स्यालेरी।
हजुर हजुर हजुर, त्यस्तो मात्रै दिने होइन।
ए हजुर हजुर।
अब त्यो गर्नु गरिराख्नु भएको थियो। अनि मैले गएर अफिसमा नै गएर कुरा गरेँ होइन, यस्तो किन गर्नुहुन्छ, म सँगै काम गर्ने मान्छे छु, सँगै काम गर्ने साथीहरूको पैसा धेरै आउँछ र मलाई किन कम्ती आउँछ भन्दाखेरि चाहिँ अब उहाँहरूले के कुरा गर्नुभयो भने, भाइ तिम्रो यस्तै नै हो अब कामै, तिमीलाई यस्तरी नै भनेर बोलाएको भनेर भन्थ्यो।
सबलाई
अनि एग्रिमेन्ट मेरो खोइ भनेर सोद्धाखेरि तिम्रो एग्रिमेन्ट नै छैन भाइ भनेर उहाँहरूले भन्नुभयो। तर काठमाडौँसम्म चाहिँ मेरो थियो है होइन। जब काठमाडौँको एयरपोर्टमा पुगेपछि मेरो एग्रिमेन्ट अर्कै आयो होइन, अर्कै आएपछि अनि मैले बाध्यता भएँ म होइन।
ए अँ
अनि त्यहाँदेखि म इलिगल हुनु पऱ्यो है। म जस्तै अब काम छोडेर कम्पनी, जस्तै मेरो त्यो एउटा कम्पनी थियो होइन, त्यो कम्पनीलाई छोडेर अर्को कम्पनीमा मैले काम गर्न जानु पऱ्यो नि त बाध्यताले के। अनि एउटा नेपाली दाइ हुनुहुन्थ्यो, धरानको एकजना दाइ हुनुहुन्थ्यो, सुपर तामाङ उहाँको नाम चाहिँ होइन, सुपर तामाङ हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, ल भाइ काम जानेको छौ तिमीले होइन, तिमीलाई म सेलेरी राम्रो दिन्छु, मेरो रेस्टुरेन्टमा काम गरिदेऊ भनेर एउटा धरान रेस्टुरेन्ट भन्ने पुचुङमा है खोल्नु भएको थियो उहाँले है। अनि त्यसपछि मैले के भन्यो भने, हुन्छ नि त दाइ, अब राम्रो पैसा दिनुहुन्छ, म सुरक्षित बस्नु सक्छु भने होइन, म गरिदिन्छु तपाईँको काम भनेर मैले उहाँलाई कुरा गरेँ क्या। अनि हुन्छ नि त भाइ, आऊ भोलिदेखि नै भनेर उहाँले कुरा गर्नुभयो। ल ठिकै छ भनेर मैले कुरा गरेर काम 6 महिना समथिङ गरेँ। उहाँले तलब दिनुभएको छैन है 6 महिनासम्म फेरि होइन। अनि मैले के भने दाइ तपाईँले तलब पनि दिनुभएको छैन, म त दुःख पाएको मान्छे, अब के गरौँ त भन्दाखेरि, भाइ तिम्रो लगनी यहीँ हुन्छ, यो 6 महिनाको पैसा त लगनी यहीँ हुन्छ, अनि हामीहरू रेस्टुरेन्ट बढाउनुपर्छ, म सामान हाल्छु भनेर उहाँले चाहिँ कुरा गर्नुभयो भनौँ न होइन।
ए ए ए अँ अँ
उहाँले कुरा गर्दाखेरि मैले पनि सोचेँ होइन, अब ठिकै छ, लगनी लाएर मैले सेयरमा बसेँ भने, एउटा सेयर होल्डर गरेँ भने मैले पनि अलिकति पैसा म कमाउँछु कि भन्ने भयो नि त मलाई आश, एउटा आश जागेर मैले कुरा गरेर हुन्छ भनेर मैले ओके गरेँ।
अँ अँ आश जाग्यो।
त्यस पछाडि अनि उहाँहरूले पनि ओके नै गर्नुभयो। अनि त्यस पछाडि मेरो बर्थडे थियो है एक दिनको दिन होइन, त्यो दिन मेरो बर्थडे थियो। मैले के भनेँ भने, मेरो बर्थडे छ दाइ, के गरौँ भनेर भन्दाखेरि, हुन्छ भाइ गर्नुपर्छ होइन, त्यो फोटोहरू म पनि तपाईँले सेयर पनि गरिदिउँला होइन। अनि हुन्छ भाइ गरौँ भनेर भन्यो उसले, उहाँले होइन, अब गाली गर्नु भएको छैन नि त उहाँलाई पनि अहिलेसम्म चाहिँ होइन, अहिले पछाडि म गर्छु होला। अनि त्यसपछि बर्थडे गरियो, खर्च आयो होइन, थोरै खर्च आयो, त्यो अलिकति मासु सासु के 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 किन्दाखेरि होइन खर्च आयो। अनि उहाँले अनि ठिकै छ भाइ गर्नुपर्छ भनेर सपोर्ट गर्नुभयो मलाई। अनि बर्थडे पनि गरियो। अनि मेरो जति पनि गिफ्टहरू आएको थियो होइन, अनि गिफ्टहरू आएको थियो, मैले प्लस सुन किनेको थिएँ अलिकति होइन, सुनहरू पनि मसँग थियो होइन।
ए
अनि साथीहरूको गिफ्टहरू आएको थियो होइन, कति धेरै थियो कि अब भनौँ न सामानहरू टन्नै, मलाई एउटा होटलै खोल्नलाई पुग्ने सामान पनि थियो मसँग होइन। अनि उहाँ चाहिँ के भयो भने एक दिनको कुरा है, अर्को रेस्टुरेन्ट खोल्नुपर्छ भाइ भनेर उहाँले आशा मलाई देखाउनु भयो फेरि होइन। अब उहाँले पैसा पठाइसक्नु भएको थियो 15 लाख समथिङ होइन, पालै थियो।
नेपाल पठाउनु भएको थियो उहाँले।
एकजना हामीलाई जुन लाइसेन्स दिने मान्छे चाहिँ चाइनिज हुनुहुन्थ्यो होइन, आफेङ चङ भन्छ उसको नाम चाहिँ है। अनि एउटा सुपर तामाङ अनि प्लस म होइन, हामी तिनजना थियौँ। अनि उहाँले के भन्नुभयो भने एउटा प्लस होटल खोल्नुपर्छ ल भाइ भनेर मलाई एउटा आस्था फेरि ल्याउनु भयो। उहाँले पैसा पठाइसक्नु भएको छ, उहाँको भागको 15 लाख रुपियाँ पठाइसक्नु भएको छ।
नेपाल पठाइसक्नु भएको थियो।
अनि आपेङ चङले पनि लिइसक्नु भएको छ भनौँ न। अनि मेरो पालि थियो जम्मा, मैले पठाउनु पर्ने पैसा होइन, म पनि 15 लाखै मलाई चाहिन्छ नि त भनेर मैले नि कुरा गरिरहेको थिएँ होइन। अनि त्यतिखेर जग्गाको पनि अब यसो होइन सोधखोज त गर्नु पऱ्यो, पैसा पठाएपछि एक ठाउँ लगाउनु लाउनु पऱ्यो भनेर मैले त्यो कुरा गरेको थिएँ है। अनि ठ्याक्कै त उहाँहरूले चाहिँ पसल खोल्नुको लागि भनेर हामी पुचुङमा बसेको है। अनि पुचुङबाट सेलेङ्गर अर्को ठ्याक्कै त्यो हाम्रोदेखि अपोजिट भनौँ न अलिकति अगाडि खोल्ने भनेर कुरा गर्नुभयो क्या उहाँहरूले। ल ठिकै छ दाइ खोलौँ न त, अब त्यो हुन्छ भने अनि के म घर पैसा नपठाउनु भनेको 15 दिन पैसा पठाउन भनेर उहाँहरूले कुरा गर्नुभयो है। ल अन्त भनेर मैले नि त्यही सोचेँ। तर जुन दिन उहाँहरू जानुभयो नि होटल खोज्नुको लागि, सटर खोज्नुको लागि, तर त्यही दिन मलाई पुलिसले चाहिँ इमिग्रेसनले समात्यो क्या। त्यही दिन त्यही होइन उहाँहरू जानुभयो। अनि गइसकेपछि रेस्टुरेन्टमा म एक्लै थिएँ होइन। अनि पसलहरू बन्द गरेर बाहिर बसिरहेको थिएँ। अनि इमिग्रेसन डाइरेक्ट आयो क्या इमिग्रेसन। अनि इमिग्रेसन आएँ, पक्रियो होइन। मसँग पैसा थियो अलिकति पैसा होइन, पसलमा दिनभरि बेचेको एउटा पैसा होइन, 6-7 हजार समथिङ मसँग पैसा थियो, वहीँको मलेसियन रिङ्गेट थियो।
उताको मलेसियन रिङ्गेट थियो।
अनि मलाई पक्रियो हेर्नु है। अब पक्रेपछि मैले के भने भने मसँग कार्ड छ, जलन कार्ड भन्छ है उहाँको चाहिँ, जस्तै हिँड्ने एउटा आइडी हुन्छ कि, अनि जलन कार्ड भन्छ त्यसलाई। अनि मसँग जलन कार्ड पनि छ भनेर भने, तर 6 दिन भएको रहेछ त्यसको डेट एक्सपायर भइसक्यो कि।
ए ए
अनि 6 दिन पछाडि भेट्दाखेरि अनि मैले उहाँको जस्तै पुलिसहरूलाई होइन, इमिग्रेसन भनौँ न उहाँको होइन, इमिग्रेसन उनीहरूलाई मलेसियन उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेँ क्या, म त्यस्तो नराम्रो मान्छे होइन, म एउटा सानो काम गरेर गरिखान लागेको केटा हो होइन, मैले यस्तो दुःख पाएँ भनेर मलेसिया भाषाबाट उहाँहरूलाई होइन मैले भने।
मलेसियन पुलिसलाई।
भन्दाखेरि अब उनीहरूले चाहिँ के भने हाम्रो गभर्मेन्टले यस्तो हेर्दैन, तपाईँहरूलाई पक्रिसकेको छौँ लिएर जान्छौँ भनेर भने क्या उहाँहरूले पनि होइन। तपाईँहरूलाई चाहिन्छ भने म पैसा पनि दिन सक्छु भनेर भने मैले होइन।
त्यसो भन्दा के भन्नु त्यहाँको प्रहरीले?
उहाँहरूको त्यो जुन प्रहरीहरू आउनु भएको थियो नि, उहाँहरूले के भन्नुभयो भने पक्रिसकेपछि इमिग्रेसन होइन, अब पक्रिसकेपछि उहाँहरूले चाहिँ छोड्दिनँ भन्नुभयो क्या होइन। उहाँहरूले म सक्दिनँ, यस्तो गभर्मेन्टको कुरा हो यो भनेको भनेर उहाँहरूले मलाई लिएर जानुभयो होइन। अनि गाडीमा जाँदा नि धेरै बहस गरेँ मैले गाडीमा पनि होइन, भाषा किनभने मैले जानिसकेको थिएँ नि त। अनि मैले कुरा गर्दाखेरि लग्नुभयो, गयौँ हामीहरू। अब होइन ट्याक्सीमा लिएर जानुभएको छ, सिक्री लाउनु भएको छ यहाँनिर, त्यो के भन्छ हतकडी होइन, हतकडीमा गएँ होइन।
हतकडी।
मसँग त्यतिखेर एउटा ल्यापटप थियो, ल्यापटप चलाउँदै बसिरहेको थिएँ नि त बाहिर, ल्यापटप थियो। अनि त्यो अनि कानमा पनि लागेको थिएँ मैले होइन, हजुर कानमा सुन लागेको थियो, एउटा सिक्री थियो मसँग होइन, सिक्री।
ल्यापटप पनि उनीहरूले लग्यो। सुनहरू लाउनु भएको थियो होला। त्यो पनि सबै लग्यो।
अनि मलाई लगेर लकअपमा 14 दिन राख्यो है। 14 दिन लकअपमा राख्दाखेरि त्यहाँको पीडाहरू छ नि, मैले यति भोगेँ त्यहाँनिर भनेको गुन्डा गर्दी होइन, त्यो तिनीहरूको एउटा रुम हुँदो रहेछ क्या, अनि त्यो रुममा लगेर राखिदिने 14 दिनसम्म चाहिँ।
ए अँ
अनि पैसा छ मसँग होइन, अब त्यो पैसाले चाहिँ चेन्ज पुलिस लकअप भनेको एउटा दिन्छ क्या, त्यहाँभित्र एउटा हाफ पाइन्ट हुन्छ होइन, अनि एउटा टी सर्ट हुन्छ, अनि त्यो लाएर आफ्नो कपडा चाहिँ सुरक्षितसँग राख्नुपर्छ भनेर डोर हुन्छ क्या एउटा, त्यो सानो सानो बकेट बनाएर राखिदिएको हुन्छ।
हजुर हजुर।
अनि त्यो बकेटमा चाहिँ मैले पैसा पनि थियो होइन। अनि त्यहाँदेखि मैले सुन र ल्यापटप अनि एउटा फोन होइन, त्यो चाहिँ मैले काउन्टरमा जिम्मा दिएँ क्या। काउन्टरमा जिम्मा दिइसकेपछि अनि मलाई त 14 दिन राख्यो त्यहाँभित्रको, अब सहने होइन, अब मलाई पिट्यो त्यहाँनिर। त्यहीँको जस्तै लोकल केटाहरू हुन्छ नि त, तिनीहरू फटाहा गरेर छिरेको हुन्छ होइन, तिनीहरू चाहिँ चोरी केसमा परेको रहेछ होइन।
ए अँ।
अनि त्यतिखेर मलाई दह्रो पिट्यो क्या त्यहाँनिर भित्र पनि होइन। लगभगमा 14 दिनसम्ममा लगभग मलाई 12 दिन चाहिँ पिट्यो होइन, ढ्याम्की ढ्याम भनौँ न।
मान्छे पिट्दाखेरि चाहिँ उनीहरूले के के प्रयोग गर्यो त्यहाँको?
पिट्दाखेरि प्रयोग उनीहरूले के गरेन, किनभने त्यो भित्र छिराउनु मिल्दैन होइन, उनीहरूले हातैले पिट्ने हो क्या, हातले पिट्ने, ड्याम्की ड्याम हान्ने होइन, त्यो गर्ने।
अँ। ए अँ।
अनि सुत्दाखेरि पनि अब सुतिरहेको ठाउँमा पनि उठाउने, राति नै उठाउने होइन।
अँ।
अब ड्रग्सीहरू होइन, त्यो रक्सी खाने, ड्रग्स खाने, तपाईँको टोइलेटको पिन हुन्छ नि, त्यो पिन मुनि के अब त्यो झुम्पा भन्छ है, त्यो झुम्पा भनेको चाहिँ भेट्न आउने उहाँबाट होइन, भेट्न आउनेले चाहिँ त्यो ल्याइदिँदो रहेछ क्या सेटिङमा होइन।
अँ अँ। अँ अँ। अँ।
त्यो ल्याएको चाहिँ सामानहरू चाहिँ उनीहरूले टोइलेटको पिन मुनि राखेर होइन युज गर्थ्यो क्या। अनि उनीहरूले युज गरिसकेपछि खाने, अनि तिनीहरू चाहिँ अब भनौँ न मात्ने क्या, धेरै मात्ने, अनि आउने। अनि त्यहाँदेखि म त एउटा नेपाली, मलाई सिङ्गल राखेको थियो है त्यहाँनिर त्यो उनीहरूको ग्रुपभित्र। अनि ड्याम्पी ड्याम कुट्ने होइन, त्यो पीडा मैले सहेँ होइन। 14 दिन पछाडि लकअपले के भनेको थियो भने त्यो जति पनि राखेको सामानहरू सब म फिर्ता गरिदिन्छु भनेर मलाई सुनाएको थियो है, भनेको थियो भनौँ न होइन।
अँ। अँ, जस्तो त्यहाँको प्रहरीले कि त्यहाँको चाहिँ ए काउन्टरको मान्छेले।
त्यहाँको स्टाफहरूले काउन्टरमा, काउन्टरको मान्छेले फिर्ता हुन्छ, तिमीले राखेको सामानहरू सबै आउँछ भनेर भनेको थियो।
अँ अँ
अनि 14 दिनपछि ठ्याक्कै बाहिर निस्किँदाखेरि मैले मागेँ सामानहरू होइन, माग्दाखेरि केही छैन क्या तपाईँको, न सिक्री छ होइन, न ल्यापटप छ, न मोबाइल छ, न कानको त्यो राखेको इन्ट्री गरेर राखेको छ, न केही छ।
अँ। अँ अँ अँ। न ल्यापटप छ न मोबाइल छ। अँ
अनि भित्र छिरेको कपडा पनि छैन हेर्नु होइन, एउटा सित्ता कपडा पनि मेरो छैन त्यहाँनिर।
अँ अँ अँ।
अनि लेडिज हाफ प्यान्ट भेटेँ एउटा मैले, हेर्नु सुन्नु है, लेडिज हाफ प्यान्ट थियो एउटा। अनि लेडिज त्यो हुन्छ नि जम्पर जस्तो एउटा होइन, त्यो एउटा भेटेँ होइन, त्यही लाएर म बाहिर निस्केँ।
अँ अँ।
नदिइसकेपछि के गर्नु होइन। अनि फर्केँ। अब मलाई चाहिँ मकामा भन्छ है, जस्तो कोर्ट मकामा भन्छ है उहाँ चाहिँ होइन, एउटा कोर्टमा म पुगेँ, लग्यो मलाई सिक्रीमा लिएर गएको छ पुरै होइन, पुरै हातकडी पनि तपाईँको सिक्रीमा क्या यसरी बाँधेर लाइनै होइन।
ए अँ अँ। अँ। पुरै हातकडी लाएर होइन? अँ। ए ए अँ अँ। पछि कतिजनाको टिम लग्यो तपाईँहरूलाई त्यता जाँदा कोर्टमा लाँदाखेरि?
त्यतिखेर लाँदाखेरि लगभग 14-15 जनाको टिम थियौँ होला हामीहरू, बाँधेर लान्छ, बाँधेर पुरै।
भनेपछि त्यो सिक्रीमा पुरै बाँधेर लान्छ उनीहरूले है, त्यहाँको मलेसियन प्रहरीले। त्यस पश्चात कस्तो कस्तो यातना दिए उनीहरूले?
अनि त्यसपछि हामीहरू पुग्छौँ, हामी कोर्टमा पुग्छौँ सुरुमा होइन।
अँ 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 अँ।
तपाईँको वहाँनिर पानीको पनि प्याक गरेर क्या, त्यो प्लास्टिकमा प्याक गरेर दिन्छ है।
अँ
अनि 2 दिनसम्म केरा र त्यो पानीको प्याक गरेको, अनि त्यो के भन्छ बम भन्छ यहाँनिर होइन, त्यो के भन्छ पाउरोटी हो त्यो दिन्छ है खानुलाई।
अँ।
अनि त्यो हामी खाँदै बस्छौँ 2 दिनसम्म। 2 दिनपछि मेरो नाम आयो होइन, म अब मेरो कोर्टमा नाम आयो, म जानुपर्ने भयो त्यहाँनिर, मैले गरेको गल्तीहरूको सजाय के के मैले पाउँछु भनेर त्यो कुराहरू उहाँहरूले होइन लिएर जानुभयो। अनि जाँदाखेरि मलाई कोर्टमा उहाँहरूले के कुरा गर्नुभयो भने, फर्स्टचोटि जाँदाखेरि मलाई दुईचोटि लगेको हो नि त। फर्स्टचोटि लाँदाखेरि मलाई के भन्नुभयो भने उहाँहरूले, मैले उहाँहरूले बोलेको त्यो भाषाले होइन, बोलेको नामै के, अब मेरो खास नाम त गङ्गाराम हो होइन, तर गराम भनेकोमा सुनेँ क्या मैले, गराम भनेको त नुन होइन, त्यो देशको भाषामा नुन भन्छ क्या गराम भनेको होइन, गराम भनेको मैले सुनेँ।
अँ। अँ। अँ अँ।
अनि त्यसपछि मलाई फेरि सबजना कोर्टको सबै सकियो, तर फेरि मलाई बोलायो के, बोलाउँदाखेरि छातीमा एकचोटि किक भेटेँ त्यहाँनिर होइन, प्रहरीले उहाँको त्यो होइन प्रहरीले मलाई एकचोटि लात्तीले हान्नुभयो होइन।
अँ। त्यहाँको प्रहरीले कुटेको? अँ अँ। अँ।
अनि किन मलाई किन पिट्नु भएको भनेर मैले सोधेँ नि त होइन।
अँ।
अब मलेसिया भाषामा चाहिँ हान्ताम भन्छ होइन कुटेकोलाई होइन, हान्ताम भन्छ होइन।
अँ। ए अँ।
अनि आपसले हान्ताम भनेर मैले सिधै भने, आपसले हान्ताम सर भनेर भन्दाखेरि अनि त्यहाँदेखि उसले के भन्यो भने मलाई होइन, यो साला भनेर भने कि, साला भनेको चाहिँ जस्तै कस्तो हुन्छ भने, साला भनेको चाहिँ चेन्जिङ के, चेन्जिङ हुन्छ नि, साला भनेको बिर्सेको जस्तै साला भन्छ क्या त्यस्तो।
अँ। अँ। ए अँ।
अनि कुटाइ खाएँ, त्यहाँदेखि बसेँ अब होइन। मलाई उता कोर्टबाट अब छैन मेरो कोही, अब न त्यहाँनिर के भन्छ त्यो कोर्टमा जाँदाखेरि त्यहाँ बसेको हुन्छ नि, के भन्छ उहाँहरूलाई चाहिँ न्यायाधीश,
न्यायाधीशहरू, न्यायाधीश, वकिलहरू,
न्यायाधीशहरू, वकिलहरू।
वकिल होइन, वकिल एकजना भाषा बुझ्ने, नेपाली भाषा बुझ्ने आउनु भएको थियो उहाँ पनि होइन।
वकिलहरू।
अनि उहाँले के कुरा गर्नुभयो भने मैले केही भनिनँ होइन, सिधै आउनुभयो, तपाईँलाई भाषा आउँदैन राम्रोसँग भन्नुभयो। अनि आउँछ मलाई किन आउँदैन र भनेर भने तपाईँको बस म गरिदिउँ भनेर उहाँले सोध्नुभयो कि।
ए अँ,
अनि हुन्छ गरिदिनु न सक्नुहुन्छ भने होइन, म त किनभने पीडित छु होइन, मेरो त केही छैन, मैले त मेरो सबै सकिसक्यो, किनभने अब काउन्टरबाट मलाई सामान पनि दिएको छैन होइन, अनि कुनै कुराहरू मैले पाएको छुइनँ भनेपछि त म त पीडित छु नि त त्यहाँनिर त, म त लेडिज हाफ प्यान्ट र लेडिज टी सर्टमा छु, जुत्ता पनि छैन हेर्नु है, स्लिपर भन्छ त्यहाँनिर एउटा व्हाइट कलरको स्लिपर, त्यो प्लास्टिकको स्लिपर दिन्छ, चप्पल दिन्छ एउटा होइन, त्यो लिएर आएको छु होइन।
अँ, अँ, उम्, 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 उम्,
अनि त्यो भन्दा चाहिँ उहाँले के भन्नुभयो भने ल म कुरा गरिदिन्छु एकचोटि भनेर भन्नुभयो। अनि ल गर्नु नि त होइन, अब तपाईँको आशा छ मलाई पनि अब होइन खुसी लाग्यो भनेर मैले भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कुरा गर्दाखेरि कोर्टको मान्छेले चाहिँ होइन, कोर्टको श्रीमानले होइन, उहाँको भनौँ न मकामा भन्छ होइन, के कुरा गर्नुभयो भने एउटा कोर्रा रोतन पट्टामा भन्छ होइन, रोतन भन्छ त्यसलाई चाहिँ होइन, एउटा कोर्रा र 8 महिना जेल भनेर उहाँहरूले सुनाउनु भयो क्या मलाई, त्यति चाहिँ होइन अब उहाँ श्रीमानले होइन।
उम्, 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 ए अँ, अँ, त्यस पश्चात के गर्यो श्रीमानले? न्यायाधीशले सुनाइसकेपछि के गर्यो?
अनि त्यहाँबाट मलाई फेरि चेन्ज गरेर होइन
उम्,
लिएर आयो केलाई सात्तु भन्ने ठाउँ एउटा ठाउँ छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो कैदीहरूलाई राख्ने ठाउँ के।
उम्, ए अँ,
अनि त्यहाँ लग्यो होइन, अब त्यहाँ काम गरेँ गएर मैले सुरुमै जाने बित्तिकै मैले काम पाएँ है फेरि होइन, त्यहाँनिर पनि एउटा कैदी राख्ने ठाउँमा
अँ, उम्,
यो के अरे साग सब्जीहरू गोड्ने होइन, अनि हो यस्तोहरू मलाई काममा लान्छु भनेर खानाको लागि है।
उम्,
फेरि त्यो चाहिँ भनेको तपाईँको रुममा बस्नुभयो भने नापेर दिन्छ, कम्ती खानु पाइन्छ होइन, अनि बाहिर काम गऱ्यो भने टन्नै खाना पाउने हो फेरि, त्यस्तो पनि हुन्छ है जेलको, मलेसियाको जेलको बारेमा होइन।
उम्, उम्, ए अँ, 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 त्यहाँ लगेपछि के गर्यो तपाईँलाई ठ्याक्कै?
सुँगाइपुलोमा राखेको थियो मलाई। त्यहाँ लगेपछि मलाई काममा लाग्यो भनौँ न, अब एग्रिकल्चर बाहिर कृषिको काम गर्ने एग्रिकल्चरको लागि होइन, अनि जाने, अनि त्यहाँनिर सागसब्जीहरू होइन उत्पादन गर्नुको लागि होइन, त्यो टेम्परेचर त्यो मलेसियाको पनि होइन गर्मीको टाइममा त लास्टै गर्मी हुन्छ नि त है।
ए अँ, ए अँ, बाहिर काम गर्नु कृषिको। अँ, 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 अँ।
अनि त्यहाँ पुऱ्याउँदाखेरि मैले गरेँ, त्यहाँ पनि काम गर्दाखेरि लगभग हप्ता दिन मैले काम गर्दाखेरि,
भाइ हामी कति बोलिसक्यौँ? कति छ?
22 मिनट
ल हामी 29सम्म सक्छौँ ल।
हुन्छ।
अनि अँ,
अनि त्यहाँबाट काम गर्दाखेरि मलाई नाकबाट एक्कासी ब्लड आयो क्या, नाकबाटै निस्क्यो होइन, ब्लड निस्क्यो।
अँ, अँ,
अनि मैले कुरा गरेँ आएर, जस्तो बोस हुन्छ एउटा क्याम्प बोस भनेर भन्छ है, त्यहाँभित्रको लिडर जेलभित्रको होइन।
अँ, अँ, अँ,
अनि उहाँलाई मैले कुरा गरेँ, मलाई यस्तो यस्तो भयो होइन, ब्लडिङ भयो, म काम गर्न सक्दिनँ बाहिर भनेर भने।
उम्,
अनि के गर्न सक्छौ त भनेर उसले मलाई राम्रो सल्लाह दिएको, इरानी थियो है एकजना होइन, इरानी थियो।
उम्, उम्, उम्,
अनि उहाँले चाहिँ कुरा के गर्नुभयो भने भोलिदेखि त्यसो भए ठिकै छ नि त, खाना बाँड्नलाई बस्नु त भनेर उहाँले कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो।
अँ,
अनि खाना बाँड्ने है एक दिन,
अँ,
बुवा भन्छ त्यो चाहिँ फ्रुट है, फ्रुट होइन, बुवा भन्छ है उहाँले त्यो मलेसिया भाषामा।
ए अँ, अँ,
त्यो चाहिँ बाँडेर हामीले बाल्टीमा राखेको थियौँ के, सानो एउटा बाल्टीमा होइन।
अँ, उम्,
त्यो चाहिँ बाहिर त्यो एग्रिकल्चर जाने काम गर्ने मान्छेलाई भरे बेलुका दिने भनेर चाहिँ हामीले राख्दाखेरि चाहिँ एकजना मान्छेले चाहिँ बङ्गलादेशको मान्छे हो होइन, उहाँले चाहिँ सुर्तीसँग साटिदिनु भएछ क्या।
अँ, ए अँ,
त्यो सार्दाखेरि चाहिँ कस्तो भयो भने किचनमा काम गर्ने जति सबैजना छन् नि, उनीहरूलाई चाहिँ अब त्यहाँ पुलिसको भित्र होइन चेकरहरू पुलिसहरू हुन्छन् नि त, उहाँहरूले बोलाएर लगभग 13 जनाको टिम थियौँ हामी होइन, उहाँ 13 जनाले चाहिँ 22 भाटा हान्नुभयो क्या पैतालोमा, फर्स्टचोटि 22 भाटा,
अँ, अँ, उम्, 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 भनेपछि एकजना बराबर चाहिँ 13 जनालाई 22 22 भाटा हान्ने।
त्यो पनि पैतालोमा, सुन्नु होइन, हिँड्नु छैन अब होइन, सकिँदैन नि त 22 भाटा पैतालोमा खाइसकेपछि तपाईँको हिँड्नु सकिन्छ।
उम्, उम्, अँ, अँ,
ब्लडिङ भएको मान्छे म होइन, म पीडित छु त्यहाँनिर, ब्लडिङ भइरहेछ, मेरो नाकबाट ब्लड गइरहेको थियो होइन।
अँ, अँ, अँ,
अनि पैतालोमा 22 भाटा हान्दाखेरि त हिँड्नै नसक्ने क्या, बामी सरेर क्या, म रुममा जाँदाखेरि बामी सरेर जान्थेँ होइन।
कति दिनसम्म त्यस्तो कष्ट भयो तपाईँलाई?
लगभग त्यो
त्यो पैतालामा 22 पटक त्यहाँको प्रहरीले कुटेपछि कति दिनसम्म हिँड्न सक्नु भएन?
मैले लगभग 14-15 दिन समथिङ त्यसरी हिँडेँ सुरुमा होइन। त्यस्तै हुँदा हुँदै मेरो लगभग कति महिना पुगिसकेको थियो भने 4-5 महिना समथिङ पुगिसकेको थियो होइन। त्यो मैले पीडा भोग्दा भोग्दै क्या त्यहाँभित्रको होइन, पीडा भोग्दा भोग्दै भात जाँदाखेरि भात थाप्दाखेरि भात नदिने, अलिकति दिने होइन।
त्यसरी चार खुट्टाले नै टेकेर जानु पर्थ्यो बामी सर्दै?
त्यो त लाइनमा बस्नुपर्ने हुन्छ होइन, लाइनमा बसेर जानुपर्ने हुन्छ। तपाईँको बिहान अब सलाम आलेकुम भन्नुपर्ने हुन्छ त्यहाँनिर होइन, अगाडि बसेका हुन्छन् है। अनि त्यो भोग्दा भोग्दै अब तपाईँको ठ्याक्कै 4-5 महिना समथिङ, 5 महिना भनौँ न होइन, 5 महिना समथिङ पुगिसकेको थियो। अनि त्यो पछि अब मैले कुडा खानलाई पर्खिनु पर्ने है, कोर्रा खानलाई होइन, अब त्यो रोतन भन्छ है मलेसियामा है, त्यो खानलाई मैले पर्खिनु पर्ने क्या टाइमिङ अब होइन, कहिले अब मेरो नाम आउँछ र मैले कोर्रा खाएर म कहिले निस्केर जाने नेपाल भनेर होइन। अनि त्यो गर्दा गर्दै अब मम्मी पनि यता थाहा पाएपछि होइन, मम्मीलाई पनि धेरै गाह्रो भएछ होइन, मम्मी पनि बिरामी हुनुभएछ होइन, कति सहारा लिनुभयो मम्मीले पनि होइन, हरेक मान्छेहरूसँग कुरा गर्नुभयो।
तपाईँ जेल पर्दाखेरि
म जेल पर्दाको कुरा होइन, मम्मीले अब सहारा।
मम्मी पनि तपाईँको त्यति बेला कति समय पश्चात अनि बित्नु भयो तपाईँ मलेसियामा जेल परेको?
म आएको लगभग 1.5 वर्ष समथिङ पछि चाहिँ 1.5-2 वर्ष भनौँ न
ए 1.5-2 वर्ष पछाडि चाहिँ मम्मी बित्नु भयो।
बित्नुभयो
त्यस पश्चात तपाईँको कोर्राको कुरा आउँदै थियो है, कति महिना बितेपछि कोर्रा तपाईँलाई त्यहाँबाट गरे?
कोर्रा। मलाई कोर्रा हानेको त्यही त हो, 6 महिनामा ठ्याक्कै मेरो नाम आयो होइन। अब कोर्राको नाम, म कोर्रा पर्खेर बसेको, मैले कुडा खानलाई पर्खेर बसिरहेको थिएँ त्यहाँनिर होइन। अनि कोर्राको नाम आयो, म गएँ है। अब त्यहाँनिर तपाईँको 7 ठाउँ बेल्ट बाँध्दो रहेछ हौ होइन, ठ्याक्कै 7 ठाउँ बेल्ट बाँध्छ, तपाईँको च्यातेको हुन्छ यहाँनिर होइन, चाकमा
ए ए पछाडि चाकमा चाहिँ, चाकमा चाहिँ च्यातिएको भाग हुन्छ।
होइन, त्यो च्यात एउटा काटेको हुन्छ, त्यहाँ पनि बेल्ट लाउँछ अर्को एउटा होइन।
हजुर हजुर हजुर।
अनि कस्तो हुन्छ भने जस्तै हामी मेडिकलमा जान्छौँ नि, मेडिकल जाँदा लेदरको एउटा उयो हुन्छ नि, सबैलाई बेड हुन्छ नि, त्यो चाहिँ ह्यान्डल सहितको हुन्छ क्या यसरी होइन, हल्का वेतालो बनाएको हुन्छ।
ए पक्रिने सहितको।
अनि त्यहाँ लगाएर ट्याक्क लगाएपछि हात ट्याक्क बाँध्छ, यहाँनिर बेल्ट हुन्छ होइन, यहाँ पनि हुन्छ, अनि यस्तो यस्तोमा बेल्ट हुन्छ, अनि यहाँ चाकमा पनि टक्क बेल्ट लाउँछ क्या। अनि ब्याज भएको होइन, ठुलो ब्याज भएको उता बसिराखेको हुन्छन् होइन चियरमा प्रहरी होइन, मलेसियन प्रहरी।
त्यहाँको प्रहरी, मलेसियन प्रहरी।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने रोतन पर्तामा आडा के भन्छ, रोतन पर्तामा आडा मसला सिन्दिरी भनेर भन्छ क्या। जस्तै नेपालीमा चाहिँ कस्तो भने यसलाई भोलि गएर केही भइहाल्यो भने तँ जिम्मेवारी हुन्छ है भनेर भनेको क्या, किनभने ट्रेनिङ गरेर आएको हुन्छ नि त उनीहरू होइन।
त्यो भनेको चाहिँ ठ्याक्कै नेपालीमा? ए ए ए ए ए
यो बेला मऱ्यो भने तँ जिम्मेवारी हुने है भनेर चाहिँ त्यो ब्याज लगाएको ठुलो मान्छेले भन्नुहुन्छ, ठुलो मान्छेले।
प्रहरीको ठुलो मान्छेले उसलाई भन्छ, कोर्रा हान्ने मान्छेलाई।
अनि उसले कोर्रा हान्ने मान्छेलाई, अनि उसले चाहिँ के भन्यो, 28
भाइ 29 मिनट भयो। ल एकैछिन ल, हुन्छ, हामी रेगुलरै दमक ल, म बनाइदिन्छु। हामी देख्दै रातो बल नि भयो नि, हेर्दा हेर्नु त भाइ।
हजुर हजुर। अनि त्यति भनिसकेपछि नि अनि उसले के भन्छ भने काउन्ट गर्छ के पर बसेर,
ए पछि उसको मलेसियन भाषाबाटै काउन्ट गर्छ त्यो प्रहरीले?
काउन्ट गर्छ भनौँ न।
कसरी काउन्ट गर्छ? ठ्याक्कै काउन्ट गर्दा?
उसले काउन्ट गर्दाखेरि चाहिँ के भन्छ भने त्यति आधा मसला सिन्दिरी भनिसकेपछि चाहिँ सातु भनेर भन्छ क्या।
अँ
सातु भनेको एक होइन, मलाई चाहिँ एक कुरा मात्रै भनेको छ नि त होइन, रोतन भन्छ होइन, एक रोतन भन्छ, सातु भनेर भन्छ क्या भनेर चाहिँ होइन।
अँ अँ अँ
अनि डरो भएर बस्नुपर्छ आफू होइन, अब कतिखेर चुटाइ भेट्ने थाहा हुँदैन त्यो चाहिँ होइन। अनि एकछिन पछि मात्रै हान्ने रहेछ क्या त्यो चाहिँ, टाइटमा स्टिक हुन्छ होइन, एउटा लचक्ता खालको स्टिक हुँदो रहेछ। अनि स्टिकले ट्याक्कै हान्छ है, हानेपछि बाहिर सुनिन्छ त्यो होइन, लगभग नभए पनि 50 मिटरसम्म चाहिँ सुनिन्छ क्या, सुनिन्छ, सुनिन्छ त्यो चाहिँ।
त्यति टाढासम्म चाहिँ कुटेको सुनिन्छ। तपाईँलाई त्यस पश्चात कोर्रा हान्यो।
मलाई हान्यो होइन।
अँ
अनि मलाई चाहिँ कस्तो हुन्छ भने बेल्ट खोलिदिन्छ क्या, ट्याक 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 बेल्टहरू होइन, लगाएको बेल्ट खोलिदिन्छ।
अँ
अब उभिएर रिङ्गटा चल्छ क्या त्यतिखेर चाहिँ। यसले अब हानिसकेपछि कस्तो हुन्छ भने चुटाइले होइन, अब त्यहाँ केमिकल लागेको हुन्छ के हुन्छ होइन, जुरुक्क उड्दाखेरि चाहिँ रिङ्गटा चल्दो रहेछ होइन।
अँ ए अँ अनि
अनि उठाउँछ, उठाएर अनि दुईजनाले पक्रिँदो रहेछ कि, अनि एक्सर्साइज गर भनेर भन्छ क्या, बाहिर हल्लिनु पऱ्यो क्या एक्सर्साइज अब होइन, खुट्टा भेटिसकेपछि एक्सर्साइज पनि हुन्छ नि त। अनि एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँको फिल कस्तो हुँदो रहेछ भने खुट्टा हलाउनु नसक्ने होइन, यसो फर्केर हेरेको होइन, पछाडि यता यो कुर्कुचा हुन्छ नि, ब्लड चुहिरहेको थियो कि टप टप त्यतिखेर होइन,
ए भनेपछि तपाईँको जहाँ कोर्रा हानेको ठाउँमा घाउ भएर तपाईँको ब्लडहरू निस्किरहेको।
घाउ भएर ब्लड निस्किन्छ, ब्लड निस्क्यो होइन। अनि एक्सर्साइज गर भनेर भन्यो, अनि एक्सर्साइज गरेँ एकछिन होइन, एक्सर्साइज गरेँ। अनि त्यसपछि हामीलाई चाहिँ कस्तो हुन्छ भने औषधि त्यहाँको जस्तै मेडिसिन दिन्छ नि, त्यो चाहिँ मन्जन कि मन्जन दिन्छ होइन।
ए अँ
अनि एउटा त्यो घाउमा दलाउनलाई मेडिसन, त्यहाँ कैदीलाई मेडिसन त्यो चाहिँ होइन।
त्यो चाहिँ खानुपर्ने कि घाउमा लाउनु पर्ने? ए ए अँ ओहो हो।
अनि दुखाइ कमको लागि प्यानाडोल भनेर होइन एउटा नाम हुन्छ त्यो, जस्तै यहाँको ब्रोफिन जस्तै होइन, त्यो खालको एउटा औषध दिन्छ, धेरै दिँदैन, एउटामा दिन्छ होइन।
अँ अँ अँ
अनि त्यो खाएर जानुपर्छ। अनि त्यहाँबाट चाहिँ सिप हुन्छ। अब चाहिँ घर आउने प्रोसेस तपाईँको त्यहाँबाट लिएर आउँछ क्याम्पमा, सशस्त्र क्याम्पमा लिएर आउँछ।
अँ
अनि त्यहाँबाट घर आउने प्रोसेसिङ हुन्छ क्या। त्यहाँबाट चाहिँ अनि हामीहरू अब मेरो पासपोर्ट थियो भने, मेरो आफन्त थियो भने, कोही थियो भने होइन, त्यहाँबाट चाहिँ अब म अलिक छिटो आउन सक्छु भनेर चाहिँ त्यो प्रोसेसिङ हुन्छ क्या। अनि त्यो भइसकेपछि अब मेरो चाहिँ के भएछ भने मम्मीहरूले र बाबाहरूले यहाँनिर होइन प्रोसेस अलिक सहज भएर
यहाँबाट प्रोसेस गर्नु भएपछि अलिक सहज भयो। तपाईँले ठ्याक्कै कोर्राको कुरा गर्नुभयो, कोर्रा हानेपछि चाहिँ कति दिन पछि चाहिँ तपाईँलाई नेपाल त्यहाँबाट मलेसियन चाहिँ सरकारले यता रिटर्न गर्यो तपाईँलाई?
2 महिना बसेँ।
2 महिनासम्म राख्यो,
6 महिनापछि मैले 6 महिना कोरा खाएँ, 2 महिना बसेँ,
फेरि 2 महिना जेल जीवन मलेसियामा भोग्नु पर्यो।
भोग्नु पऱ्यो।
जस्तो जेलभित्र पनि त्यहाँको मलेसियन प्रहरीहरूले चाहिँ त्यहाँको कैदी बन्दीहरूलाई कुटपिट गर्दो रहेछ है।
यहाँ सुन्नु न, मिस्टेक कस्तो हुँदो रहेछ भने एकजनाले मिस्टेक गर्यो नि त्यहाँनिर
सबैले कुटे खानुपर्ने।
सबले ढाड थापेर बस्दा हुन्छ त्यहाँनिर चाहिँ।
जस्तो गङ्गा भाइ, अहिले तपाईँले चाहिँ यो मलेसिया बसेर आएको यो सङ्घर्षको कथा अञ्जली ओभरसिजबाट चाहिँ भानु शिवकोटीको मेन पावरबाट गएको यो एउटा चाहिँ सङ्घर्षको कथा पनि तपाईँले सुनाइराख्नु भएको छ।
हजुर, भानु शिवाकोटीबाट, हजुर, मेन पावरबाट गएको। हजुर,
तपाईँले त्यति बेला ठ्याक्कै एजेन्टहरूलाई अनि भानु शिवकोटीलाई यो चाहिँ मेरो कम्पनी ठिक भएन, मैले तपाईँहरूले भनेको एग्रिमेन्ट गरेको जस्तो कामहरू पाइनँ भनेर तपाईँले त्यस्तो केही पनि सेयर गर्नु भएन उनीहरूलाई?
त्यो रिक्वेस्ट पनि गर्ने होइन, सेयर गरेको मेरो मम्मीहरू गएर खुद गएर, मम्मी चाहिँ भनेको मेरो निर्मला रिमाल होइन, मेरो मम्मी है, उहाँहरू गएर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के कुरा गर्नुभयो भने अब मेन पावर भनिसकेपछि कस्तो हुन्छ भने पावर भएको मान्छे हुन्छन् होइन, अब मेन पावर भन्ने बित्तिकै होइन, अनि उहाँहरूले चाहिँ हामीले भनेको तलब दिइरहेको छौँ त उहाँलाई भन्ने खालको कुराहरू रिजनमा।
ए त्यति कुरा मात्रै गरिदियो। जस्तो तपाईँ जेल परेको कुराहरू पनि त्यहाँ मम्मीले लगेर कुरा गर्नुभयो होला, तपाईँको मम्मी बाबा पनि जानुभयो होला होइन त?
हजुर, जानुभयो।
मेन पावरमा चाहिँ गयो होला, जाँदा पनि पछाडि चाहिँ तपाईँलाई कोरोना हानिसकेपछि 2 महिना पछिबाट फेरि नेपाल चाहिँ रिटर्न गराइदियो।
हजुर,
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुन्छ, मलेसियामा बस्ने हाम्रो दर्शकहरूले पनि हेर्दै हुन्छ, मलेसियामा चाहिँ जाउँ जाउँ गर्ने चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, युवा युवतीले पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
म यति हजुर म यति भन्छु कि के भन्नुहुन्छ, म भन्छु भने मलेसियामा गएर कहिले पनि बिर्सेर पनि होइन इलिगल नबस्दिनु होला तपाईँहरू। भोलि इलिगल बसेर भोलि गएर तपाईँहरू जेल पर्नुभयो भने तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, म त्यही भन्न चाहन्छु।
आफूले यस्तै गाली।
मलेसियामा इलिगल भएर चाहिँ काम गर्दाखेरि जेल पऱ्यो भने कोर्रा पनि खानुपर्छ भन्ने यहाँको अनुभव।
हजुर हजुर, कोर्रा खानु पर्न। हजुर
सायद चाहिँ मलेसिया बसेर चाहिँ कोर्रा खाएर आएको जेल जीवन भोगेका चाहिँ लाखौँ नेपालीहरू छन् होइन नेपालमा?
हजुर हजुर, मैले देखेको नेपालीहरू त्यहाँनिर होइन समथिङ मैले 100 भन्दा बेसीलाई भेटेँ होला होइन। कतिको 8 वर्षको सजाय छ होइन, कतिको 10 वर्षको छ, कतिको 4 वर्षको छ।
पछि उनीहरू चाहिँ के केसमा पर्दछ नेपालीहरू चाहिँ मलेसियाको जेलमा?
यस्तो छ त्यहाँनिर चाहिँ मान्छेहरू गइसकेपछि एकअर्कालाई फसाउने होइन, स्क्यामिङ गर्ने भने त्यस्तो।
ए स्क्यामिङ गर्ने, स्क्यामरहरू।
अनि त्यहाँदेखि साथीभाइहरूको लैलोमा हिँडेर भोलि गएर कम्पनी छोडिदिने, अनि त्यहाँदेखि आज यो गरौँ अपहरण गरौँ कि जानलाई भन्नेहरू, त्यो साथीभाइहरू अर्को देशको मान्छेहरूसँग मिलेर त्यो गर्नेहरूसँगलाई चाहिँ जेल एकदम राम्रो।
ए ए ए ए त्यस्तोलाई चाहिँ जेल कैद हुन्छ मलेसियामा 7-8 वर्षसम्म। जस्तो तपाईँले अहिले धरानमा बस्ने जो धरान होटल चलाएर मलेसियामा बसेका सुपर तामाङलाई अहिले कन्ट्याक्ट भएको छ कि छैन?
सुपर तामाङसँग मसँग कन्ट्याक्टै छैन अहिलेसम्म।
अहिले धरान जानुभएको छ, उसको घर त नजिकै छ।
हजुर, होइन, उहाँको घर उहाँले चाहिँ मलाई फेक भन्नुभएको रहेछ, नाम फेक दिनुभएछ होइन।
ए नामै फेक दिनुभयो डकुमेन्ट। उहाँको फोटोहरू केही छ तपाईँसँग त्यो सुपर तामाङको?
हजुर, मसँग छ त्यसको उहाँको फोटो छ होइन, उहाँहरूसँग गरेको मैले गरेको त्यो यसमा गएर मैले प्रोग्राम गरेको छु।
होइन।
भनेपछि उसले दिएको ठेगाना पनि तपाईँलाई फ्याँक दिएछ होइन? त्यो जो सुपर तामाङ भन्यो, सायद धरानमा त चाहिँ तामाङहरू त्यति साह्रो गति छाडेको त हुँदैन होइन?
फ्याक्ट हजुर, सबै फ्याक्ट छ त्यसमा।
जस्तो उता निकै परको होला, पश्चिम साइडको केही तामाङ साथीहरू होला, तपाईँलाई चाहिँ जसरी फसायो, फसाएपछि जेल जीवन कैद गरायो अनि कोर्रा खान लगायो होइन?
हजुर हजुर।
सायद
मलाई पक्रिँदाखेरि चाहिँ मसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ होइन तामाङ हुनुहुन्छ, उहाँ भनेको सिन्धुलीको मान्छे हो होइन।
उहाँले चाहिँ के सहयोग गर्नुभयो?
उहाँसँगै मलाई उहाँलाई ल मलाई सँगै पक्रेर लिएर गएको थियो कि। अनि पक्रिँदाखेरि उहाँले के भन्नुभएको थियो भने भोलि गएर हामीले हेल्प गरेर तपाईँलाई जसरी पनि निकाल्छौँ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो होइन। तर हेल्प पनि गर्नुभएको रहेछ होइन। त्यो एउटा कम्पनी एउटा पिटी सुट कम्पनी भन्ने थियो होइन, 350जना लेडिज हुनुहुन्थ्यो मेरो, जस्तै मैले काम गरेको होइन, सुपर तामाङको हाम्रो धरान रेस्टुरेन्टको अगाडि पिटी सुट भन्ने एउटा कम्पनी थियो।
ए
त्यो कम्पनीको लेडिजहरूले पनि मलाई एकदम सहयोग गरेर पैसा जम्मा गरिदिनु भएको थियो अरे होइन। तर त्यो पैसा पनि उहाँले नै खाइदिनु भयो अरे भन्ने कुरा हजुर हजुर
सुपर तामाङले नै खानुभयो। पछाडि तपाईँ जेलबाट रिटर्न हुने बेलामा मैले यो ठाउँमा यसरी काम गरेको, काम गर्दा गर्दै म चाहिँ इमिग्रेसनबाट पक्राउ परेँ, नेपाली मूलका कामदार म चाहिँ गङ्गाराम फलानु भनेर अर्याल चाहिँ के अरे मलेसियन प्रहरीबाट म पक्राउ परेको, सुपर तामाङ भन्नेले चाहिँ मलाई काम लायो, 6 महिनासम्म मलाई तनखा पनि दिएन होइन।
हजुर हजुर हजुर।
अनि मैले उसको चाहिँ होटलमा काम गर्न गरेको तनखा पनि दिएन, मैले पाउनुपर्ने पैसाहरू थियो, अन्तिममा मलाई चाहिँ यसरी इमिग्रेसन बोलाएर चाहिँ जेल हालिदियो भनेर तपाईँले त्यहाँ कुरा गर्नु भएन अदालतमा, श्रीमानहरूसँग, मलेसियन न्यायाधीशहरूसँग, वकिलहरूसँग?
यस्तो हुँदो रहेछ तपाईँको अर्काको देशमा गएर हामीले कुरा गर्दाखेरि होइन, के हुँदो रहेछ भने हामीले अब बोलेको भाषा उहाँहरूले सुन्नुहुन्छ होइन। तर जुन मान्छेलाई मलाई होइन शङ्का लागेको छ, जुन मान्छेले पक्राएको छ होइन, त्यो मान्छेले मलाई लिएर गएको छ होइन, तर त्यो चाहिँ भनेको मलेसियाको ठाउँमा चाहिँ हुँदो रहेछ।
ए
त्यति चाहिँ मैले बुझेँ।
त्यति चाहिँ हुँदो रहेछ।
हजुर,
जस्तो तपाईँले के काम गरेको सुपर तामाङको होटलमा काम गरेको पैसाहरू अहिलेसम्म पाउनु भएको छैन, पाउँदाखेरि कति लाख पाउनु पर्ने थियो
पाउनु मैले छैन समथिङ मलाई 14-15 लाख रुपियाँ जति मलाई आउनुपर्छ जस्तो लाग्यो।
त्यो मान्छेले?
हजुर,
नेपाल तपाईँले भेट्नुभयो देख्नुभयो भने तपाईँले त्यो मान्छेसँग त्यति असुल्न सक्नुहुन्छ र असुल्नु पनि पर्छ तपाईँले होइन त?
असुल्नु सक्नुहुन्छ, म सक्छु। हजुर
जेल जीवन कैद पनि हुनुभएछ, धेरै स्ट्रगल गर्नुभएछ होइन।
हजुर।
जस्तो कोर्रा हान्दाखेरि कति कोर्रासम्म नेपालीहरूलाई हान्छ त्यो काम बिगारेर जानेलाई?
यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने केस, मेरो केस चाहिँ एउटा केस होइन। अब म इलिगल भएर इलिगल रेस्टुरेन्ट भनौँ न जस्तो खालको भयो। अब मलाई आतिम चङ भन्ने होइन चाइनिज मान्छेले मलाई उहाँहरूले राख्नु भएर अर्को पसल खोलेर यसलाई पक्राएर अब मैले म त किन काम जानेको मान्छे, मलाई असुल त गरिसकेको थिएँ होइन। अनि त्यो सम्झेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी मलाई पक्राएर अनि उहाँहरूले चाहिँ अगाडि बढ्छु भनेर उहाँहरूले सोच्नु भएको रहेछ होइन।
जे होस् तपाईँलाई 14-15 लाख नेपाली पैसा दिनुभन्दा बरु इमिग्रेसन बोलाएर पक्राइदिउँ, यसलाई पैसा पनि दिनु पर्दैन भन्ने हिसाबमा चाहिँ उहाँहरूले प्रहरी बोलायो।
बोलाएर पक्राएर पर्दैन भनेर चाहिँ त्यो। हजुर हजुर हजुर
मलेसियन प्रहरी बोलाएपछि तपाईँलाई पक्राउ गरायो पक्कै होइन अनुमानमा।
हजुर हजुर हजुर
त्यस पश्चात तपाईँले चाहिँ कोर्रा खानुभयो। जस्तो कोर्रा खाँदाको अनुभवहरू थोरै सेयर गरौँ न नेपालीहरूले।
म बसेँ। अब नेपालीहरूले कुरा भनेको कस्तो हुन्छ भने नि, अब कुटाइ भनेको जो कोहीलाई थाहा हुन्छ होइन, चाकमा भनेको कुटाइ कस्तो हुन्छ होइन। अब तपाईँको बाँधेर हान्छन् होइन। अब त्यहाँनिर चाहिँ
त्यो स्टिक चाहिँ निकै ठुलो हुन्छ स्टिक?
निकै लामो हुन्छ त्यो, नभए 1 मिटर समथिङको हुन्छ।
कोर्रा हान्ने चाहिँ मलेसियन प्रहरी नै हुन्छ कि को हो?
मलेसियामा प्रायः उनीहरू चाहिँ कस्तो हुन्छ भने ट्रेनिङ गरेको हुन्छ क्या। त्यही भएर त उनीहरूले कस्तो कुरा गर्ने भने रोतन पर्तामा आधा मसला सिन्दिरी भन्छन् क्या। के यसलाई भोलि गएर यो मऱ्यो भनेर तैँले अर्को नराम्रो ठाउँमा हानेर यो मऱ्यो भने तँ जिम्मेवारी हुन्छस् है भनेर उनीहरूले भने नै हुन्छ क्या, अलरेडी भन्छ क्या अगाडि नै।
अलरेडी भन्छ। जस्तो यो कोर्राको विषय छ नि, मलेसियन सरकारले चाहिँ नेपाली कामदारहरूलाई चाहिँ मलेसियामा बोलाउने अनि त्यहाँदेखि काम लगाउने होइन?
हजुर, यो चाहिँ अब म चाहिँ के भन्छु भने यो चाहिँ हाम्रो नेपाल सरकारले पनि होइन अलिकति बुझ्नुपर्ने कुरा हो होइन। भोलि गएर हाम्रो एजेन्सीहरूले पनि बुझ्नुपर्ने कुरा हो। भोलि गएर नेपाली मान्छे होइन अब विदेशमा उठाउँछन्, यहाँबाट अलिकति सङ्घर्ष गरेर गएको हुन्छन्, दिन काटेर गएको हुन्छन् मान्छेहरू है। पैसा तिर्नुलाई असुल गर्नुलाई कति गाह्रो हुन्छ यहाँनिर होइन। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। र हामी नेपालीहरू पनि अलिकति कस्तो छौँ भने जुन रोजगारमा जान्छौँ त्यतिखेर चाहिँ धेरै कुराहरू बुझेर जानुपर्छ, हामी एजेन्सीहरूसँग पनि बुझ्नुपर्ने हुन्छ होइन। अनि तपाईँको जुन हामी के यो एग्रिमेन्टहरू गर्दाखेरि होइन कस्तो खालको त राम्रो छ कि छैन, यो एग्रिमेन्ट नेपाल सरकारबाट स्वीकृत छ कि छैन, त्यो मजाले बुझ्नुपर्ने हुन्छ। अनि म चाहिँ के भन्छु भने मलेसिया बस्ने साथीहरूलाई चाहिँ इलिगल भएर कहिले पनि नबस्नु होला। तपाईँहरू एकदम भोलि गएर जेल सजाय तपाईँले काट्न गाह्रो हुन्छ र जेलको सजाय कस्तो हुन्छ होइन, भएको मान्छेले भनेको छु होइन।
जस्तो गङ्गा भाइ ठ्याक्कै नि मलेसियामा इलिगल भएर बस्ने जो कोहीलाई पनि त्यहाँ अन्तिम सजाय भनेको जेल जीवन र कोर्रा चाहिँ हुन्छ होइन, एक कोर्रा दुई कोर्रासम्म हुन्छ।
त्यो चाहिँ कस्तो हुन्छ भने सजाय यस्तो हुन्छ, त्यो चाहिँ मकामा कोड हुन्छ नि, जस्तै कोडमा चाहिँ हामीहरू पुगिसकेपछि भनेको मैले के गल्ती गरेर गएको छु होइन।
ए अँ अँ अँ
अब म त इलिगल र एउटा रेस्टुरेन्टमा होइन, इलिगल रेस्टुरेन्ट भएर म परेर मैले होइन मैले खाएँ होइन। अनि जस्तै अब अरू झन् त्योभन्दा होइन अब डेन्जर, अब जस्तै अब गाँजा खानेलाई झन् त्योभन्दा ठुलो लाग्छ होइन, अब त्यो ड्रग्स खानेलाई त्योभन्दा ठुलो लाग्छ होइन।
डेन्जर डेन्जर केसहरू हुन्छ होइन।
यो अब त्यो चाहिँ भनेको कस्तो हुन्छ भने मलेसिया सरकारले चाहिँ युरिन हुन्छ नि, युरिन होइन, पिसाबधरि चेक गरेर राखेको हुन्छ, युरिनमा पऱ्यो भने पनि त्यसले खान्छ नै खान्छ है, त्यो चाहिँ हो होइन।
ए अँ
त्यही भएर मलेसियाका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले भनेको इलिगल नहुने, आफ्नो कम्पनी के छ त्यो गर्ने, एजेन्सीले के गरेको छ त्यो गर्ने होइन, एजेन्सीले के भनेर पठाएको छ त्यो गर्ने, भोलिपल्टको दिन गएर एजेन्सीलाई बरु कुरा गर्ने राम्रोसँग, कुन एजेन्सीबाट जानुभएको छ, एग्रिमेन्ट कस्तो छ अब त्यो हेर्ने। अनि त्यति नै भन्न चाहन्छु म चाहिँ।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ है। तपाईँलाई चाहिँ त्यो सुपर तामाङ लगायत त्यो के अरे चोङपाङ कि के अरे चाइनिजको नाम
चाइनिजको आफिङ चङ भन्छ
आपेङ चोङ भन्ने होइन, उहाँहरूले पनि हेर्दै हुन्छ। त्यो दुवैजनालाई के भन्नुहुन्छ तपाईँको पैसा असुल्नको लागि अथवा पैसा तपाईँले काम गरे बापतको पैसा पठाइदिनको लागि के अनुरोध गर्न चाहनुहुन्छ उहाँहरूलाई मलेसियन भाषाबाट?
होइन, उहाँलाई मैले आफिङ चङलाई चाहिँ मैले होइन उहाँले
मलेसियन भाषाबाटै भनिदिनु न, तपाईँले गरेको काम गरेको पैसा चाहिँ कामको दाम दिनको लागि के भन्न चाहनुहुन्छ?
आफिङ चङलाई
आपेङ चोङ र सुपर तामाङलाई, आपेङलाई भनौँ न, आपेङ चोङलाई भनौँ न है। यति बेला मलेसियाबाट उसले पनि यो हेर्दैछ भिडियो होइन, हेर्छ।
हजुर हुन्छ, Tengok saya sudah apalah you saya call tadi, you tata dingat, you cakap sudah orang ada beli, tapi super Tamang sudah balik itu macam you cakap saya sekarang saya tengok sudah kosong semua. You ada dingat, tara dingat, you cakap sama saya, you saya kasih you nomor. यति नै भन्न चाहन्छु।
ठ्याक्कै यो नेपाली भाषामा चाहिँ तपाईँले ठ्याक्कै के भनिदिनु भयो?
मैले भनेको चाहिँ तपाईँले सुन्नुभएको छ कि छैन होइन, बुझ्नुभएको छ कि छैन। म अहिले जिरोमा छु होइन, अब म जिरोमा छु, तपाईँले फोन गर्नु, तपाईँलाई बरु म फोन नम्बर दिन्छु भनेर यो भनेको।
तपाईँले भन्नुभएको होइन। जस्तो कार्यक्रमको लगभग लगभग अन्तिममा छ, तपाईँ त मलेसियामा बस्दा बस्दै इलिगल भएर चाहिँ सुपर तामाङ लगायतका आनिङ चोङ भन्ने एउटा चाहिँ चाइनिज मान्छेको कारणले गर्दा होटलमा जानुभयो, रेस्टुरेन्ट खोल्नुभयो, काम गर्नुभयो, 5-6 महिना काम गरेको तनखा पाउनु भएन, अन्तिममा इमिग्रेसन बोलाएर मलेसियन प्रहरी बोलाएर तपाईँलाई चाहिँ जेल हालिदियो है।
हजुर
कार्यक्रमको अन्तिममा चाहिँ लाखौँ नेपालीहरू चाहिँ इलिगल रूपमा बसिरहेका छन् नेपालीहरू मलेसियामा है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर छन्, कति धेरै छन्। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जेलमा हुनुहुन्छ भने पनि, तर जेलमा भएको मान्छेले त अब नेपालमै आएर हेर्ने हो, किनभने उहाँहरूसँग फोन हुँदैन होइन, केही हुँदैन भित्र भनेको
डिस्कनेक्ट हुन्छ होइन, संसारबाट डिस्कनेक्ट गराएको हुन्छ तपाईँहरूलाई होइन, जेल पर्दाखेरि जो कोहीलाई पनि।
सबै हजुर केही थाहै हुँदैन नि भित्रको। आज कति तारिक भन्दा मैले उडुसले पनि त्यसले त्यो नुहाइ आउने मान्छेलाई सोधेर होइन, उडुसले यसरी भित्तामा कोरेर देख्थेँ कि भनेको, जस्तै मलाई भित्रको थाहा हुँदैन के आज कति तारिक हो, आज के बार हो भन्ने कुन म त्यो भने मैले चाहिँ तर उडुस मारेर होइन, उडुसले पनि भित्तामा लेखेको छु कि यो तारिक आज 1 तारिक भनेर सहज होस् भनेर।
आज कुन महिना हो कुन बार हो होइन, त्यो पनि थाहा हुँदैन। यो तारिक भनेर बिर्सन चाहिँ सहज होस् भनेर होइन, यस सम्झिन सहज होस् भनेर होइन त। कार्यक्रमको अन्तिममा छौँ, दर्शक पनि हामी सँगै रहनु होला। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। मलेसियामा इलिगल भएर चाहिँ काम गर्दाखेरि चाहिँ कोर्रा खानुपर्ने चाहिँ यो दुःखद कुराकानी चाहिँ आज हामीलाई चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 8 निवासी चाहिँ गङ्गा अर्याल भाइले, गङ्गाराम रिमाल भाइले चाहिँ हामीलाई सुनाउनु भयो है।
हजुर गङ्गाराम रिमाल हो म। हजुर
उहाँको यो जीवन भोगेको कथाहरू, मलेसिया इलिगल भएर बस्दाखेरिको र बसेर कोर्रा खाएको चाहिँ जीवन कथाहरू तपाईँहरूमा आज हामीलाई सुनाउनु भयो उहाँको जीवन कहानी।
लाखौँ नेपालीहरू चाहिँ यति बेला मलेसियामा इलिगल रूपमा बसिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरू चाहिँ इलिगल बसेर अन्त्यमा कोर्राको सजाय पनि हुँदो रहेछ होइन, जेल जीवनको सजाय पनि हुँदो रहेछ।
हुन्छ
र तपाईँहरू चाहिँ भर्खरै मात्रै नेपालबाट चाहिँ मलेसिया जान आँट्दै हुनुहुन्छ अथवा नेपालबाट मलेसिया जानुभएको छ भने कृपया इलिगल नबस्नुहोला।
हजुर, त्यो चाहिँ म आग्रह गर्छु।
आज मलेसियामा आज हाम्रो गङ्गाराम रिमाल भाइले पनि हामीलाई आफ्नो अनुभव सेयर गर्नुभएको छ र मलेसिया जाँदै हुनुहुन्छ, मलेसियामा काम गरिराख्नु भएको छ। हाम्रो लाखौँ दर्शकहरू पनि मलेसियामा हुनुहुन्छ। यहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, गङ्गाराम रिमाल भाइको जस्तो जिन्दगी बर्बाद हुन सक्छ। उहाँले त मलेसियामा बस्नुभयो, धन कमाउन जानुभयो, धन थोर बहुत कमाउनु भयो होला र 5-6 महिना सुपर तामाङ लगायतका चाहिँ चाइनिज चाहिँ साथीको कारणले गर्दा उहाँ मलेसियन प्रहरीलाई बोलाएर, उहाँहरूले बोलाएर उहाँलाई पैसा दिनुपर्छ भन्ने हिसाबमा बोलाएर चाहिँ उहाँलाई पैसा दिनु पर्दैन भन्ने तरिकाले चाहिँ बोलाएर उहाँलाई पक्राउ गरिँदो रहेछ हाम्रो अनुमानमा, होइन भाइ?
हजुर
त्यही हो, यहाँलाई पक्राउ गरेर चाहिँ उहाँलाई जेल हालिँदो रहेछ र कोर्रा खानुहुँदो रहेछ। उहाँको सबै जीवन कहानी तपाईँहरूमा हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुभयो। सबैलाई लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको हाम्रो अतिथि गङ्गाराम रिमाल भाइलाई मलेसियामा इलिगल बसेर चाहिँ नेपालीहरूले भोग्नु परेको पीडा सुनाउनु हुने आज हाम्रो चाहिँ अतिथि गङ्गाराम रिमाल भाइलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु लिम्बू, हिट टिम नेपालको होल युनिट इलामको माई नगरपालिका वार्ड नम्बर 8बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, thank you भाइ। ल, उत्तरोत्तर प्रगतिको कामना। तपाईँले मलेसियामा इलिगल भएर चाहिँ बसेर चाहिँ त्यहाँ चाहिँ दुःख पाएको कुराहरू सेयर गर्नुभयो होइन, नेपाल आएर प्रगतिको कामना है।
हजुर हजुर
उचाइमा पुग्नु होला।
हजुर हजुर,
अब मलेसिया जाने नजाने तपाईँ कार्यक्रमको अन्त्यमा छ, अन्य देशहरू जानु होला होइन, अन्य देशमा गएर प्रगति गर्नु होला।
म जाँदिनँ। हजुर,
Thank you भाइ, Thank you ल है ल।
मेरो नेपालै प्यारो।